नमन प्रिय मन, सबै श्रोता तथा दर्शक महानुभावहरूमा हार्दिक अभिवादन। आज मैले यो श्रृङ्खलामा यो युट्युब च्यानल मार्फत एउटा कविता प्रस्तुत गर्न लागेको छु। यो कविता मैले केही समय अघि तयार गरेको लेखेको थिएँ र यो कविताको शीर्षक छ अभिमन्यु। अभिमन्यु अभिमन्यु शीर्षकको यो कविता मैले फेब्रुअरी 29, 2024मा लेखेको कविता आज म यहाँहरू समक्ष प्रस्तुत गर्न लागिरहेको छु। भिडियो मन पर्यो भने लाइक सेयर गर्नुहोला र लागेको कुरा कमेन्ट सेक्सनमा पक्कै लेख्नुहुनेछ र बाँकी छ भने च्यानल सब्सक्राइब गरी बेल आइकन थिचेर मसँग जोडिनुहुनेछ भन्दै मैले यो भिडियो को लागि यो कविता प्रस्तुत गर्न सुरु गरेँ। फेरि भने कविताको शीर्षक अभिमन्यु। कसैले कतै युद्धमा बजाइने दुन्दुभी बजाउँदैछ, कसैले कतै युद्धमा बजाइने दुन्दुभी बजाउँदैछ, पर पर कतै, पर पर कतै सुनिएको आवाज नजिकिँदैछ, पर पर कतै सुनिएको आवाज नजिकिँदैछ। कोही सोध्दैछ मलाई त को होस्, कोही सोध्दैछ मलाई त को होस्, म झल्यास्स हुन्छु सायद तन्द्राबाट। कोही सोध्दैछ मलाई त को होस्, म झल्यास्स हुन्छु सायद तन्द्राबाट। सम्झन खोज्छु म को हुँ त, साँच्चै को हुँ। सम्झन खोज्छु म को हुँ त, साँच्चै को हुँ। आमाकै गर्भमा छँदा वीरताका कथा सुनेको, आमाकै गर्भमा हुँदा वीरताका कथा सुनेको, लडाईँ र चक्रव्यूहबारे अलिकति भए पनि बुझेको, लडाईँ र चक्रव्यूहबारे पनि अलिकति भए पनि बुझेको, जसको मरण पनि गर्भमा नै निश्चित भएर आएको, जसको मरण पनि गर्भमा नै निश्चित भएर आएको, आज फेरि त्यही महाभारत दोहोरिएको जस्तै भयानक रणमैदानको योद्धा के म अभिमन्यु हुँ? आज फेरि त्यही महाभारत दोहोरिएको जस्तै भयानक रणमैदानको योद्धा के म अभिमन्यु हुँ? महाभारतको एउटा योद्धा त बन्न सके म, भत्काएर चक्रव्यूहको घेराभित्रै पस्न पसे म। महाभारतको एउटा योद्धा त बन्न सके म, भत्काएर चक्रव्यूहको घेराभित्रैसम्म पसे म। आमाले सुनेको र बाले कथा सुनाएकै भरमा चक्रवत घेरा बेरा भत्काउँदै पल्लो किनारमै पुगे म। आमाले सुनेको र बाले कथा सुनाएकै भरमा चक्रवत घेरा बेरा भत्काउँदै पल्लो किनारमा पुगे म। झलक्क पछि फर्केर हेरेँ फगत रहेछु मात्र म। झलक्क पछि फर्केर हेरेँ फगत रहेछु मात्र म। सबै छलिए जिउ जोगाउन कतै ओत लागेर गुफामा, सबै छलिए जिउ जोगाउन कतै ओत लागेर गुफामा। त्यो बेला मसँग थियो भाँचिएको धनु र भत्किएको रथ। त्यो बेला मसँग थियो भाँचिएको धनु र भत्किएको रथ, जिउ जोगाउन लगाएको चरचरी चर्किएको कवच, जिउ जोगाउन लगाएको चरचरी चर्किएको कवच, घाइते भएका घोडा र मेरो तिर्खाएको प्राण पखेरु फगत, घाइते भएका घोडा र मेरो तिर्खाएको प्राण पखेरु फगत। पग्लिएको फलाम जस्तै रातो भएथ्यो त्यो साँझ, पग्लिएको फलाम जस्तै रातो भएथ्यो त्यो साँझ। म एउटा कलिलो ठिटो योद्धा मात्र त थिएँ त्यहाँ, त्यसबेला म मारिनुको विकल्प के पो हुन सक्थ्यो र? पग्लिएको फलाम जस्तै रातो भएको थियो त्यो साँझ, म एउटा कलिलो ठिटो योद्धा मात्र त थिएँ त्यहाँ, त्यसबेला म मारिनुको विकल्प के पो हुन सक्थ्यो र? मेरा अभिभावकको म प्रतिको कस्तो व्यवहार, कोही कसैले सुन्दैन किन होला मेरो चित्कार। मेरा अभिभावकको म माथिको कस्तो व्यवहार, कोही कसैले सुन्दैन किन होला मेरो चित्कार। सिंह झैँ जितको गीत गाउन र अघि बढ्न मलाई उक्साउने, सिंह झैँ जितको गीत गाउन र अघि बढ्न मलाई उक्साउने, व्यूहमा बेरिएपछि शत्रुको अभेद्य घेरामा परेपछि, व्यूहमा बेरिएपछि शत्रुको अभेद्य घेरामा परेपछि, छलेर मलाई सुटुक्क तिमी मात्र जोगिएछौ, छलेर मलाई सुटुक्क तिमी मात्र जोगिएछौ, छलेर मलाई सुटुक्क तिमी मात्र जोगिएछौ, तिम्रा लागि हस्तिनापुर जित्न मेरो बलिदान दिएछौ, तिम्रा लागि हस्तिनापुर जित्न मेरो बलिदान दिएछौ, मेरो बलिदान दियौ। मलाई त कायरको जस्तो पीठ फर्काउनु थिएन, मलाई त कायरको जस्तो पीठ फर्काउनु थिएन, बैरीलाई फकाउन आँखा सन्काउनु पनि थिएन, बैरीलाई फकाउन आँखा सन्काउनु पनि थिएन। अभिमन्युको रातो रगतले मुछेको माटोले टालेको तिम्रो दरबार, अभिमन्युको रातो रगतले मुछेको माटोले टालेको तिम्रो दरबार, मेरो रगतको टाटा झलझली देखिने तिम्रो त्यो हस्तिनापुर, मेरो रगतको टाटा झलझली देखिने तिम्रो त्यो हस्तिनापुर। आकाशतिर हेर एकपटक फेरि साँझ परिसकेको छ, आकाशतिर हेर एकपटक फेरि साँझ परिसकेको छ, बाजले झैँ तिम्रा सन्तानमाथि आक्रमण सुरु भएको छ, बाजले झैँ तिम्रा सन्तानमाथि आक्रमण सुरु भएको छ। युवा भएका अभिमन्युको हिजोको त्यागमाथि खेलवाड नगर, युवा भएका अभिमन्युको हिजोको त्यागमाथि खेलवाड नगर, शकुनीको त्रिपासाको खेल जस्तो भो छलछाम अब नगर, शकुनीको त्रिपासाको खेल जस्तो भो छलछाम अब नगर। युद्ध कसरी जित्यौ त्यो त सबै योद्धाहरूलाई थाहा होला, युद्ध कसरी जित्यौ त्यो त सबै योद्धाहरूलाई थाहा होला। युगौंदेखि महाभारत चलिरहेछ, यो उपाख्यान मात्र त नहोला, युगौंदेखि महाभारत चलिरहेछ, यो उपाख्यान मात्र त नहोला। आज फेरि त्यही महाभारत दोहोरिएको जस्तै भयानक र रणमैदानको योद्धा के म अभिमन्यु हुँ? आज फेरि त्यही महाभारत दोहोरिएको जस्तै भयानक रणमैदानको योद्धा के म अभिमन्यु हुँ? धन्यवाद। समय दिएर सुनिदिनु भएकोमा आभारी छु प्रियमन।